अब
आज भट्टी दिउँसै बन्द हो कि क्या हो? घरबाट आउनुभयो कि भट्टीबाट सिधै यतै?
आज एमजी साँच्चीकै भट्टी बन्द किन थाहा छ?
हजुर।
जयकिसन पनि यहीँ छ, हाम्रो म्याकुरी पनि यहीँ छ, सिधै थाहा छ। उता पनि बन्द, यता पनि बन्द, खतम।
होइन, मेरो भन्दा तपाईँको अलिक फरक छ। म महिनामा 25 दिन घरमा हुन्छु, 5 दिन भट्टीमा, दाइको 10 दिन घरमा।
होइन, यस्तो उहाँले म्याकुरीले एकदम ठिक भन्नुभयो। उहाँ महिनामा 25 दिन घरमा हुनुहुन्छ, किन घरमा भट्टी चलाउनु पर्यो?
अनि जयकिसन दाइको के फरक छ भनेदेखि 10 दिन घरमा, 10 दिन भट्टीमा, 10 दिन नालीमा।
किनभने उहाँले यस्तो मिसकट बेच्नुहुन्छ, त्यसले गर्दा नालीमा पुग्दो रहेछ क्या।
अस्ति दुई हप्ता अगाडि हस्पिटलै पुगेँ।
होइन, मैले भनेको क्या, छ्याङसँग लोकल नहान्नु भनेर भनेको।
भनेको होइन, देखेको हो। किनभने आफैले उठाउनु पर्छ, आफैले खुवाएपछि 25 दिन खुवाएको खुवायो घरमा, अनि
भने अनि पैसा नतिरिकन उठे हिँडेपछि अनि नाली भएबाट भए पनि उठाउनु परेन, पैसा नतिरी हिँड्दैन यार।
आखिर हो रहेछ नि त 25 दिन व्यापार।
हो रहेछ, हो रहेछ।
त्यस्तो।
बुढा, ए बुढा,
हजुर,
बुढा।
ए आम्मा, आज त के हो कति मायाले बोलेको हो।
म त पल्लो घरको चन्द्रको बुढीले बोलाए जस्तो लाग्यो नि त।
नचाहिने कुरा नगर, आज जाउँ खुर्को भान्सामा छिर।
भान्सामा छिर, बरु मलाई जेलमा छिर भन्, म छिर्छु है। त्यहाँ त मेरो अनुभव पनि छ है।
ए खुबै मिठो खाना खुवाउँथ्यो क्या जेलमा?
होइन, भेराइटी भेराइटी खुवाउँथ्यो, तरकारी भेराइटी क्या फेरि त होइन, तरकारी भेराइटी यस्तो दामी है। एक दिन मुला र कोपी, अर्को दिन कोपी र मुला, अर्को दिन मुला मात्रै, अर्को दिन कोपी मात्रै, एक दिन कोपीमा झोल हाल्ने, अर्को दिन मुलामा झोल हाल्ने, हप्ता पिच्छा फेरि कोपी मुला मुला कोपी।
अनि काँचो मुला त खाइएन।
रमाइलो थियो है। मलाई त भान्सामा छिर्ने काम चाहिँ साह्रै नमजा लाग्छ है।
ए हो, त्यसो भए कहाँ छिर्न मजा लाग्छ त तिमीलाई?
छिर्न त त्यही चन्द्रको बुढीको कोठामा छिर्न मजा लाग्छ। त्यो चन्द्र मुला बिना बित्थामा रिसाउँछ क्या फेरि।
नचाहिने कुरा नगर है, म छिर्दाखेरि त चन्द्र कहिले रिसाउँदैन त।
त छिर्छ
तिमीले के भनेको रे? तिम्रो के चन्द्रको बुढीसँग अनैतिक सम्बन्ध छ हो?
डाइरेक्टै त छैन, कल्पनामा त कति कति।
छाडा हो कि कति छाडा
को राजाराम बा
होइन कि तिमी, मतलब दुवैजना के? हे मलाई अरू कुरा थाहा छैन, तिमी खुर्कन भान्सामा छिर जाऊ।
किन छिर्ने?
लेडिज प्रब्लम के?
जेन्ट्स प्रब्लम,
के को जेन्ट्स प्रब्लम?
पैसा छैन। यो लेडिज प्रब्लम भन्ने पनि हुँदैन क्या, लेडी is problem हो क्या। त्यो केटाहरूले
पिरियड छ कि?
एक दुईवटा पिरियड त बङ्क हान्दा पनि हुन्छ यार। फेरि यो होइन, 3 क्लासमा फेल भएको मान्छेको कुन पिरियड, के को पिरियड? फेरि यस्तै
हेर्नु त दाइ, यो घर ज्वाइँले बिहे भएको यत्रो वर्ष भइसक्यो, अझै पनि बुझ पचाएरै बसिरहेको छ।
धन्न यो महिनावारी चाहिँ महिनामा एकचोटि हुन्छ हो दाइ यार। हप्तामा हप्तै पछि हप्तावारी हुन्थ्यो भने त भान्सामा छिरेको छिरेको बर्बाद हुने रहेछ यार। फेरि यस्तो खाना पकाउन अल्छी लाग्यो भने महिनामा 3 चोटि जति महिनावारी हुन्छ यो। म तैँले जस्तो पकाए पनि खान्छु, जे पकाए पनि म रूढिवादी खालको मान्छे होइन कि जा पका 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 जा।
ए मबाट हुँदैन,
एउटा कुरो भनिदिउँ तपाईँहरू दुवैजनालाई, मान्छे बिग्रियो भने बोका हुन्छ, बोका बिग्रियो भने राजा राम्रो जयकिसन हुन्छ। जो कहाँ पुगेको थियो यार।
त्योभन्दा नि बिग्रियो भने,
मबाट त्यो काम हुँदैन।
त्योभन्दा नि बिग्रियो भने म्याकुरी हुन्छ।
ए भगवान्, नचाहिने कुरा नगर, तिमी भान्सामा छिर जाऊ।
त छिर्न
हे भगवान्, त्यसो भए एउटा काम गर, पाहुना आउनुभएको छ, दुध चिया बनाऊ जाऊ।
दुध चिया बन्दैन,
किन?
स्मृति माइत गएको छे होइन, स्मृतिको त्यो डेरी पसल छ क्या, त्यो भन्नु खोजेको
के भन्यो रे? हे भगवान्,
होइन, हामी जसको डेरी पसलबाट पनि खाइदिन्छौँ,
है।
जसको डेरी पनि चल्छ हामीलाई।
जयकिसन दाईको एउटा डायलग क्या, जयकिसन दाईले के भनिदिनु भएको छ थाहा छ? त्यो रक्सीलाई के भन्छ? कुकुरको मुत, कुकुरको मुत भन्छ नि, कुकुरको मुत धोकेर आएको भन्छ नि। जयकिसन दाई के भन्नुहुन्छ थाहा छ?
यदि कुकुरले रक्सी मुत्ने भए म 5वटा भैँसी बेचेर कुकुर पाल्थेँ क्या पल्ट।
यो राम्रो छ।
होइन,
तर के छ भने होइन, आजकल धेरै भयो, लगभग लगभग 1-2 वर्ष भयो दारू खाने छोडेको चाहिँ होइन। अहिले दाइले भनेको चाहिँ आजकल चाहिँ म खालि दुध मात्र खान्छु, त्यो पनि दिनमा दुई पोका दुध खान्छु, म चिया खाँदैन, दुध खाउँ।
त्यो असम्भव, असम्भव, असम्भव। राजाराम बाले छाडा बोल्न छोड्नु र तपाईँले दारू छोड्नु उस्तै उस्तै।
ओहो मिठो खाना बनाऊ दाइ। अस्ति मैले यसलाई करेलालाई मिठो गरी पकाउ ल भनेर के भनेको थिएँ, करेलामा 1 किलो चिनी हालेर मरेछ। भेज खाना बनाउँछौ।
भेज खान्न, सबै नन भेज मात्रै छ घरमा, भेज केही छैन।
अनि आलु छैन घरमा।
किरा लागेको आलु भेज हुन्छ कि नन भेज?
किरा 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 ननभेज हुन्छ, आलु भेज हुन्छ।
बिहेभन्दा अगाडि के भनेको थियो बिर्स्यौ?
के भने त्यो खै याद हुँदैन खासै है, त्यो दशाकललाई याद हुन्छ यार।
भात पकाउने, भाँडा मस्काउने, घरको सब काम म आफै गर्छु भनेको हो किन?
अब त्यो त अब 20-25 जनालाई भनेको थिएँ, सबैको घरमा भाँडा माझ्दै भात पकाउने कामवाली हो म यार।
हेर तिमीले यस्तो अवस्थामा पनि हेल्प गरेन भने चाहिँ तिमीलाई पाप लाग्छ है।
पाप त मलाई लाग्दैन, मैले पुण्य कमाएको छु यसलाई बिहे गरेर दाइ। किन भन्नु कसरी? अब मैले बिहे नगरेको भए कसै न कसैले त गर्थ्यो। यस्तो कबाडी स्वास्नी पाएर त्यसको जिन्दगी बर्बाद हुन्थ्यो। यस्तोबाट जन्मेको सन्तान कस्तो जन्मिएला, सुईको टुप्पी जस्तो नाक भएको जस्तो जन्मिन्थ्यो होइन। सन्तान बिग्रियो, उतातिर बाउआमालाई किचकिच गरेर सासू ससुराको दिमाग खराब, कुरा लाएर समाजको दिमाग खराब, त्यत्रोजनाको भविष्य बर्बाद हुनबाट मैले बचाएँ नि भिरेर। यो पुण्य कि पाप? पुण्य। पुण्य भन्ने बित्तिकै गौतम दिन आँट्यो त्यो कुराले फेरि
त्यसो भए तिमी खाना नबनाउने।
नबनाउने।
ठिक छ, त्यसो भए म बाहिरबाट अर्डर गरेर खान्छु, म पिज्जा अर्डर गरेर खान्छु।
समोसाको 3टा कुना जस्तो थुतुनो छ, पिज्जा खान्छ यार। के खान्छ पिज्जा?
उसो भए म बर्गर अर्डर गरेर खान्छु,
बर्गरको स्पेलिङ भन् त।
म मोमो अर्डर गरेर खान्छु।
स्पेलिङ सही छ नि त मोमोको।
बर्गर भन न,
छोड्ने छोड्ने, यो अर्डर गर्ने काम नगर्नु, म जे भए पनि तँलाई खुवाउँछु, पानी उसिनेर भए पनि खुवाउँछु जा।
बल्ल आयो होइन त औकातमा।
कहाँ
मलाई अरू कुरा केही थाहा छैन। 1 घन्टा मलाई निस्किनु छ, खाना बनाएर रेडी गरेर राख्ने अनि पाहुनालाई पनि खुवाउने। म गएँ।
होइन, सबैको स्वास्नी यस्तै हुन्छ कि मेरो मात्रै हो यार? क्या यार, भान्सामा छिर्नु पर्ने भयो यार, नुन र चिनी खोज्दै दिन बित्छ यार मेरो भान्सामा। होइन जयकिशन दाई है, एकचोटि म बाटोमा जाँदै थिएँ होइन, एउटा पसलको बाहिरपट्टि यहाँ जयकिशन बस्नेत गरिन्छ भनेर लेखाइरहेछ क्या। के चाहिँ गरिन्छ भनेर भित्र गएर हेरेको फोटोकपी गर्ने ठाउँ रहेछ क्या।
ए के हो?
अयो मेरो नगरपालिकाले रक्सी छान्ने मेसिन खोज्दैछ अरे, म चाहिँ जयकिशन बस्नेतको किडनी रिकमेन्ड गर्छु क्या, योभन्दा खतरा रक्सी छान्ने मेसिन दुनियाँमा छैन। एकचोटि के भन्छ थाहा छ, जयकिशन दाईको चाहिँ पिसाब टेस्ट गर्न भनेर ल्याबमा गएछ क्या, ल्याबवालाले पिटेर फर्काइदिएछ।
किन किन?
किन? मुला पिसाब भनेर रक्सी ल्याउँछस्?
कसो खाएन,
बजाइदिन्थ्यो होला फेरि पनि। आयो सुटिङ गर्दा गर्दै त्यो कलाकारले स्क्रिप्ट बिर्स्यो भने के गर्छ? स्क्रिप्ट बिर्स्यो भने
यसो छैन, स्क्रिप्ट हेर्छ नि अब।
यस्तै गर्छ।
स्क्रिप्ट एकचोटि त्यही गरौँ त
कट भन्छ।
ए अब लामो लामो लेख्छन्, गाह्रो छ नि।
है, 6 पेज याद गर्नुपर्छ यार। चोरै होला म, कलेज लाइफदेखि चोर, अहिलेसम्म बानी गएको छैन त के गर्ने होइन। एकचोटि पपकर्न बेच्ने तल बाटोमा बसेर पपकर्न बेचिरहेको थियो क्या, किन बाटोमा बसेर बेचेको हो मुला भनेको, माथि बस्ने दाजुभाइको फिल्म चलिरहेछ, त्यहाँभन्दा यहीँ तल बिक्छ भन्छ।
अँ
मेरो भाइ पढ्नै नमान्ने, पढ्दैनस् भनेदेखि जयकिशन बस्नेतको फिल्म दिनभरि हातखुट्टा बाँधेर देखाइदिन्छु भनेको, रातभरि पढ्छ भने अहिले
अँ
होइन होइन, त्यस्तो भन्न नहुने। पढ्नै मानेन भने पढिनस् भने म्याकुरीको सङ्गत लगाइदिनुपर्छ भन्नुपर्छ, जानुपर्छ भनेर पढ्न थालिहाल्छ।
होइन। त्यो मानेन त्यसले, यति धेरै पनि के सप्रिनु भन्छ। जयकिशन दाइलाई चाहिँ राँगो काट्ने ठाउँ हुन्छ नि, त्यहाँबाट अफर आएको छ है। किन भन्नु न, राँगो ढाल्नेलाई ढाल्न सक्ने मान्छेले राँगो त पक्कै ढाल्छ दामी गरी है। जय किसान दाईको नामको बिचमा किसान किन हालिदिएको थाहा छ पण्डितले?
किन?
यो मान्छेले फिल्ममा केही गरी खाँदैन, किसानी पेसा नै गरोस् भनेर।
Missing you,
oh
sweet dreams, good morning dear. के हो यस्तो? आमामामामामा, छ्या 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 छ्या, यस्तो बुढासँग बिहे गर्नुभन्दा त बरु म बुढी कन्या नै भएको भए ठिक हुन्थ्यो नि। कमसेकम छानी छानीसँग बुढासँग डेटिङ त जान पाउँथेँ। कहाँ गयो गोले? ए गोले, गोला प्रसाद, ए सरी, पाहुना पो आउनु भएको रहेछ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर जोरले।
एकदम ठिकठाक। तपाईँसँग यसो सानो रिक्वेस्ट गर्नु थियो, मलाई यसो हेल्प गरिदिनु पर्यो तपाईँहरूले।
खासमा केटीको रिक्वेस्ट त्यति मान्दैनौँ हामी। केटी मान्छेलाई हेल्प गर्नु मन लाग्दैन।
त्यही पनि फाइदाकै कुरो हो।
हजुर हुन्छ
भन्नुहोस् न त।
हुन्छ? ए, हामीले चाहिँ नेपालमा एउटा संस्था खोल्नु पर्यो कि अब, हुन्छ?
हुन्छ।
कस्तो संस्था?
थोरै भएको थियो संस्थाहरू।
अब बुढा डिभोर्स तथा सट्टापट्टा गर्ने संस्थान
ओ
हुन्छ?
हुन्छ
अब यस्तो बुढासँग कसरी जिन्दगी काट्ने भन्नुहोस् त? यस्तो
त्यही त।
किन, के भयो, के भयो, किन
मेरो त दिमाग खराब भइसकेको छ कि यो बुढोले त मलाई दिक्क पारिसक्यो कि।
तर बहिनी बुढालाई छोड्दै हुन्छ कि हामीलाई पनि पालो पुगेको छैन।
के गर्यो,
यो बुढालाई त तपाईँ नै लिएर गए पनि हुन्छ।
के गर्यो बुढाले त्यस्तो?
कहाँ गयो के यो? कहाँ गयो? ओ गोले, गोला प्रसाद कहाँ गयो यो?
ज्योति आउनु भएको छ भन्नु त आइहाल्नु।
तुरुन्तै आइसक्यो।
होइन कहाँ बाख्रो कराउँछ, होइन कहाँ बाख्रो कराउँछ, ए आफ्नै बाख्रीमा रहेछ। यत्रै आवाजले माइती घरमा गएर चिच्याएको भए त 1000 रुपियाँ पाउँथिस् नि। नारा लगाएको किन कराएको भन्छ त? कराएको चाहिँ किन हो?
तिम्रो पोल खोल्नको लागि आज सबैलाई सुनाइदिने हो तिम्रो पोल। अब यो के हो यो?
के गरेँ मैले?
हँ, नचाहिने कुरा।
टिभी,
यो के हो?
क्यालकुलेटर,
यो के हो सोध्दैछु
होइन मोबाइल पनि चिन्दिनस् त।
मान्छेहरूलाई। यसको यो मेसेज चाहिँ के हो? यो कसको मेसेज हो यो?
टेलिकमको होला नि।
ए अब टेलिकमले तिमीलाई I love you भनेर मेसेज गर्छ होइन?
टेलिकमले मलाई माया गर्छ नि त, मलाई मायाले डियर भन्ने भनेको टेलिकम मात्रै हो।
ए अनि तिमीले पनि टेलिकमले मायाले I love you too baby भनेर रिप्लाई गर्दो रहेछौ होइन?
टेलिकमले मलाई फ्रीमा लोन दियो कि, त्यही भएर लेखेँ कि बा।
धेरै कुरा घुमाउने होइन, मैले सबै थाहा पाइसकेँ। यो चन्द्रेको बुढीको नम्बर हो,
त्यो चन्द्रेको छोरीलाई लेखे मेसेज बेबी भनेर, चन्द्रेको छोरीलाई।
चन्द्रेको छोरीलाई। अनि बेबी चाहिँ किन लेखेको नि?
यत्रै छ चन्द्रेको छोरी, सलाइको बट्टामा कच्चा कुचुक पारेर हाल्दाखेरि आँट्छ, त्यही भएर लेखे।
चन्द्रेको त छोरी नै छैन त।
त्यो चन्द्रेको बुढीले माइतबाट ल्याएको झड्केलो छोरी छ नि, त्यसैलाई लेखे हो।
झड्केलो तिमीलाई मैले हान्छु अहिले, तिमीसँग त म बेलुका हिसाब किताब मिलाइहाल्छु नि।
बेलुका त म पनि मिलाइहाल्छु नि।
पाहुना आउनुभएको छ। तिमीलाई ज्योति मगर चाहिँ कस्तो लाग्छ?
मिलम मिलम।
ज्योति मगर हिटर बुलेट हट, पुस्माको जाडोमा पनि 6 इन्चको कपडा लाएर हामी सबै केटाहरूलाई तताउने महान नारी, सेल्युट छ।
अँ भनेपछि उहाँलाई पनि मेसेज गर्न भ्याइसक्यो तिमीले। हो दिदी, म हेरिहाल्छु नि, पर्खिनु न यहाँ। ज्योति मगर ए कहाँ छोड्थ्यो र? I single, you single, ready to mingle. के गरेको यो? यो सिङ्गल सिङ्गल त बुझेँ, यो मिङ्गल भनेको चाहिँ के नि?
नपढे बुढी ल्यायो भने यही फाइदा छ क्या। मिङ्गल भनेको सानी आमा, यही फाइदा छ क्या। राम्रै लेख्या हो।
प्रीति दिदीलाई पनि त लेखेको होला नि होइन? छ होला नि होइन? कहाँ छोड्छ र यसले? मैले जानेछ।
हुनसक्छ।
प्रीति आले ए रहेछ त। यी डिभोर्स भयो भने सम्झिनु होला। के लेखेको यो?
डिभोर्स भएपछि सम्झिनु होला।
डिभोर्स भएपछि बिहा गर्नु होला त लेखाएको छैन नि, सम्झिन पनि त पाइने यार। राम्रै लेखा हो।
यिनीहरूलाई नि जतिसुकै राम्ररी बुढी पाए पनि पारा भन्ने उही हुन्छ।
कति वर्ष भयो पालेको भ्रम।
के अनुहार सँगसँगै दिमाग पनि त कवाडी नै रहेछ नि होइन तिम्रो?
कबाडी भन्ने बित्तिकै याद आयो, तेरो बाउ नाकमुखै देखाउनु त कहाँ गयो?
किन फेरि पैसा माग्नलाई?
होइन साली माग्न त मन पर्न छोडे मलाई।
म त फसे फसे बिचरी त मेरो बहिनीलाई पनि फसाउने तिमीले।
मध्यरातको 12 बजे कल नगर भन्न त तेरो बहिनीलाई। यस्तो सोच्नेसँग बिहे गरेर मेरो जिन्दगी बर्बाद भयो। बरु ज्योति मगरसँग गरे भए हुन्थ्यो नि।
मैले यहाँ तिम्रो फोनमा स्क्रिनसट देखेको थिएँ, तिमीले चन्द्रेको बुढीलाई 10,000 रुपियाँ दिएको रहेछौ।
दिएको होइन नि, लिएको।
लिएको? खोइ ल्याऊ त्यसो भए 10,000 ल्याऊ।
फिर्ता गरिसके चन्द्रेलाई।
कसलाई? अनि चन्द्रेको बुढीसँग लिएर चन्द्रलाई दिने यो कस्तो खालको सिस्टम के हो यो?
Financial management.
म गएँ त्यसो भए चन्द्रेको मानि। अब चन्द्रले एउटा बौलासँग 10,000 लिन्छु तिमीलाई दिन्छु ल भनेको थियो, त्यही लिनको लागि।
किन गएर लिएर मलाई दे नि त, फिर्ता गर्नु परेन?
किन नचिन्ने कुरा। गएँ म, हस् नमस्ते।
ल नमस्ते नमस्ते।
नमस्ते।
चन्द्रेको बुढीलाई फिर्ता गर्नु पऱ्यो नि यार। प्रीति दिदीसँग त मैले गीत पनि गाएको छु है,
यस, तपाईँ त गायक पनि हुनुहुन्छ नि।
म गायक पनि हो नि त। त्यो दिनदेखि मैले थाहा पाएँ मेरो स्वर भयङ्कर राम्रो रहेछ भन्ने कुरो।
ए
ज्योतिजीको कन्सर्टमा चाहिँ म अबदेखि जाँदिनँ,
हजुर,
किन
अबदेखि मरै जाँदिनँ म।
किन
पिसाब फेर्ने ठाउँै छैन यार त्यहाँ। ज्योतिजी यत्रो यत्रो कपडा लाएर स्टेजमा डान्स गर्नु हुँदो रहेछ, केटाहरू जति वान बाई वान टोइलेट छिरेको छिरे, टोइलेट प्याक।
अनि भाइलाई पिसाब आइहाल्छ।
किन छिरे हो तिनीहरू? के हो पारा यार तपाईँको?
गर्मी भएर पानी धेरै खाएर।
बसमा भेट भएको थियो क्या ज्योतिजी र मेरो।
अँ
मलाई चिन्नुभयो भन्नुभयो, चिनिन दिएँ मैले। यस्तो मास्क खोल्नुभयो, चिन्नुभयो भन्नुभयो, चिनिन भने मैले होइन। अनि त्यस पछाडि अलिकति कपडा सारेर यस्तो देखाउनु भयो, चिन्नुभयो भनेको अ ज्योति मगर ट्याक्कै चिन्दैन मैले। राजाराम बा, ज्योति मगरलाई साउथ इन्डियन भाषामा के भन्छ अरे?
हजुर, ज्योति मगरप्पा तिग्रे बन्दर नायके।
राजारामको चाहिँ राजा रामम अश्लील पट्टम।
हाम्रो टोलको नमुना।
हेलो नमस्ते, दिमाग खराब गर्न आउनुभयो?
नमस्कार। दिमाग खराब गर्न कि गराउन हो?
ए आज त बुढो बोक्नु भएर होइन रहेछ, म त लिएरै आउनुभयो कि भनेर नि।
गोला प्रसाद,
ए हेलो,
ए गोला प्रसाद, हेर त यहाँ पो बसिरहेको रहेछ। ए नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार।
के गफ हानेर बसेको? एकैछिन नै उहाँसँग एउटा सानो काम छ ल, मलाई एकछिन यहाँनिर तिम्रो,
त्यो सानो मान्छे सानै काम त हुन्छ नि, ठुलो काम त हुँदैन। त्यसरी
मलाई तिम्रो यहाँ यसो सानो सिग्नेचर चाहिएको थियो, सानो सिग्नेचर गरिदेऊ न।
बाबा ससुराली भनेको यस्तो हुनुपर्छ। पहिला दाइजोमा ठगियो, एउटा बोटुका र दुईटा ग्लास मात्रै दियो, अहिले चाहिँ माया लागेछ जग्गै पास गरिदिन आँट्या। त्यो मलाई त्यो बाटो साइडको जग्गा चाहिँ मन परेको छ एकदम, त्यो पास गर।
ए बाटो साइडको चाहिँ साइड त साइड, तर तिमीलाई साइड लगाउने कागज चाहिँ हो यो, ल्याउ त साइन गरिदेऊ त, ल्याउ त।
के हो किन
म अब तिमीसँग सम्बन्ध राख्नै सक्दिनँ कि।
फेरि नछिने भएछ यार यो। ठिक छ ठिक छ, म आज 4 दिनसम्म म बाहिरै छिर्छु, केही छैन।
डिभोर्सको पेपर हो यो, तिमीसँग म अब बस्न सक्दिनँ, बुझ्यौ?
अनि सुत्न हुन्छ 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 मलाई। अनि डिभोर्स किन गर्नु पर्यो
मलाई तिम्रो यो थुतु नै मन परेन के।
त? त्यसो भन्छ स्वस्तिमाजीले के भन्नुहुन्छ? किन क्या डिभोर्स चाहिँ किन गर्नु पर्यो क्या? डिभोर्स गर्छस् भनेदेखि मलाई अंश दे, अंश दे.
श्रीमान महोदयज्यू, बुढोलाई चाहिँ के को अंश?
कस्तो के को अंश? हामी होइन उनीहरूलाई लगेर चाहिँ घरमा लगेर राख्दाखेरि चाहिँ बुहारी बनाएर राख्दाखेरि चाहिँ डिभोर्स गर्नु पर्यो भने आधी सम्पत्ति खर्लप्पै खाने, निल्दिने होइन। अनि हामी घर चाहिँ बसेको मान्छे चाहिँ अनि डिभोर्स गर्नु पर्यो भने अंश चाहिँदैन? What rule this is यार?
लास्टको इङ्ग्लिस राम्रो छ।
What rule this is?
Yeah.
यस्तो कुचेको अनुहारले त एक रुपियाँ पनि पाउँदैन, बुझ्यौ?
त्यसो भए म अर्को बुढी ल्याउँछु, यहीँ भित्राउँछु म।
गोला प्रसाद, यो घर चाहिँ बस्ने मान्छेले ससुरालीमा बुढी ल्याउनलाई लाज लाग्दैन तिमीलाई?
घर चाहिँ है, त्यसमा तेरै बहिनी ल्याउँछु नि त, यसै घर चाहिँ उसै घर चाहिँ।
ए कस्तो सोचो कि म त यस्तो भइसक्यो। तिमी साइन कसरी गर्दैन? यहाँ खुर्कन साइन गर त। ल्याउ।
अनि किन साइन गर्ने डिभोर्स पेपरमा मैले होइन के चाहिँ पुगेको छैन तँलाई?
माया जुन तिमीबाट हुँदै हुँदैन।
अनि 4जना बच्चा पाउन्जेल चाहिँ के गरेको त्यो चाहिँ के गर्दा भयो क्या 4जना बच्चा? तँलाई मैले त्यति बेला के खुट्टामा बाँधेर उत्तानो पारेर झुन्ड्याएको थिएँ यसरी? माया त गरिरहेको छु नि यार।
पहिला कति मायाले कान्छी तँलाई मैले माया मुटुको कुनामै राखेको छु भन्थ्यो, अहिले चाहिँ के भयो तिमीलाई?
त्यो त अब मुटु सबै केटीहरूलाई राख्दा राख्दै भरिहाल्यो, अनि तँलाई कुनामा लगेर थेचारेको होइन दाइ? कुनामा किन राख्नु त नत्र भरियो।
स्वर्ग कि परी भन्थ्यो त खुब।
अब धरतीमा त तेरोभन्दा कबाडी थुतुनो कसैको छैन। त्यो स्वर्गमा कस्ता छन् कस्ता छन् मैले देखेकै छैन। अन्धाधुन्द हानिदिएको नि मैले त, अन्धाधुन्द हानिदिएको। मलाई केही थाहा छैन। डिभोर्स गर्नु छ भनेदेखि अंश दे।
के को अंश?
हौ यत्रो स्ट्रगल गरेको छु मैले ससुरालीमा बसेर, 4-4 जना छोराछोरी भयो।
ए त्यो छोराछोरी तिमीले जन्माएको कि मैले जन्माएको?
डाउनलोड गर्नेको यत्रो फुर्ती, अपलोड गर्नेलाई बाल छैन यार, बाल छैन यार।
को मान्छे होला उहाँ? स्वस्ति मान्छेलाई हेर त, उहाँलाई उहाँको बुढोले कति माया गर्नुहुन्छ है।
उहाँलाई उहाँको बुढोले होइन सबैको बुढोले माया गर्छ। यस्तो बुढी पाए त कसले माया गर्दैन, मै गर्थेँ
उहाँ विजय बराललाई हेर, उहाँले पनि आफ्नो बुढीलाई कस्तो माया गर्नुहुन्छ है।
होइन। यत्तिको मान्छेले त्यत्तिको बुढी पाएपछि मायै गर्नुपर्छ। अनि तँलाई के चाहिँ भयो क्या, किन क्या डिभोर्सको कुरो एक अचानक किन आयो क्या आज?
यो मान्छेसँग बिहे भएदेखि नि मैले राम्ररी सुत्न पनि पाएको छैन।
त्यो त मेरो तागत हो नि।
रातभरि निन्द्रामा घुर्छ यो मान्छे।
घुर्छ त्यसमा त उपचार गर्न त,
अँ तिमी घुर्ने उपचार चाहिँ मैले गर्ने?
त्यो कानको उपचार गर्ने ठाउँमा दुइटै कान टाल, तैँले टाल्न सक्दिनस् भनेदेखि सिमेन्ट त्यो प्लास्टर सास्टर गर्ने के के हुन्छ ले म आफै टालिदिन्छु, ढलान हानिदिन्छु। अनि सुन्दै सुन्दिनस् घुरेको होइन, मतलबै भएन नि।
यो मान्छे निन्द्रामा हिँड्ने बानी छ यसको।
हिँड्ने बानी छ है।
अँ
अनि म हिँड्दा तँलाई के प्रब्लम?
अनि हिँडेर चन्द्रको बुढीको कोठामा छिर्छौ नि त।
होइन, निन्द्रामा हिँडे पनि राम्रो त राम्रै ठाउँमा जाँदो रहेछु म। तँलाई म चन्द्रको बुढीमा छिरेको चाहिँ, चन्द्रको बुढीको कोठामा छिरेको चाहिँ कसरी थाहा भयो?
म त्यही हुन्छु नि त।
के रे,
ए यो कुरा छोडिदेऊ। यो मान्छेले बाख्राको मासुलाई खसीको मासु भनेर खुवाउँछ।
त बाख्राको होइन नि, भैँसीको।
अनि के को हो त? तिमीलाई थाहा छैन म भैँसीको मासु छुँदा पनि छुँदिनँ भनेर?
त्यही भएर त चम्चीले खा मासु भनेको तँलाई मैले।
धेरै नै भयो, अति भयो, अब त मैले सहनै सकेन। तिमी यहाँ खुरुक्क साइन गर त ल्याउ।
गर्दिनँ, आज गर्दिनँ, मुड छैन मेरो।
ए त्यसो भए हजुरलाई कहिले मुड हुन्छ त?
त्यसको लागि त चन्द्रको बुढी माइतबाट आउनु पर्यो, यता अंशबन्डको कुराहरू मिलाउनु पर्यो, फाइनल हुनु पर्यो। अब कति पैसा लिने के गर्ने, जा म आज मुड छैन, जा।
मलाई अब केही थाहा छैन। आजदेखि मेरो घरमा खुट्टा टेक्ने होइन, बुझ्यौ? भोलि भेटौँला, गएँ म अदालतमा, बुझ्यौ?
कहाँ भेटौँला भोलि?
गएँ म, हस् नमस्ते।
बाबा अर्को बुढी तत्काल जुटाउनु पर्ने भयो यार। त्यो रुटिन अफ नेपाल बन्दाको फोन नम्बर थाहा छ? पोस्ट हानिदिन्थ्यो कि गोला प्रसादको बुढीले छोड्यो, अर्को बुढी तत्काल चाहियो भनेर, थाहा छ? म जान्छु ल, फेसबुकमा हाल्नु पर्यो बुढी आवश्यकता भनेर, के गर्ने है?
हस् हस्, ल ल।
है बा,
हजुर लमी, हजुर गुरु, हजुर चाहिँ
म यसको बाउ।
मेरो बाउ।
ए हजुरहरू भनेपछि केटी हेर्न आउनुभयो।
नो, केटी हेर्न आएको होइन हामी, केटा देखाउन आएको हो। अनुहार हेर्नु कस्तो छ केटाको।
एकदमै राम्रो छ हजुर। हुन त केटी हेर्न हामीले राखेका छौँ, हजुरहरू उहाँको बिहेको लागि आउनुभयो बाबुको
ए होइन दाजु, सरदेको लागि आएको। के कुरा गर्छ बुढो, यहाँ यस्तो राम्रो चिटिक्क बनेर दुला आइरहेछ, बिहेको लागि त आएको नि।
अलिक दिमागमा समस्या छ कि क्या हो यिनको?
भनेपछि।
मलाई त्यस्तो लाग्यो।
सोधौँ।
अनि तपाईँहरू बाबु छोरा भन्नुभयो, तपाईँहरूको अनुहार त मिल्दैन नि त फेरि।
होइन, हाम्रो खानदानमा यस्तै हुन्छ, मेरै अनुहार मेरो बाउसँग मिल्दैन। यसको भाइ बहिनीहरू छ दुई तिनजना, तिनीहरूको अनुहार मसँग मिल्दै मिल्दैन।
मिल्दैन। ए
फेरि यो चाहिँ कस्तो हो भनेदेखि यसकी आमाले उतैबाट दाइजोमा लेखियो क्या, दुईटा खाटसहित यसलाई पनि लेखी थिए, त्यस्तो भएको हो।
ए बिहेको लागि आउनु भएको, अब के के कुराहरू त सोध्नै पर्यो गुरु।
सोधौँ न, सोधौँ न।
अनि उहाँ बाबु चाहिँ कति वर्षको हुनुभयो अहिले?
यो 15
15? होइन होला गुरु, झुटो बोल्नुभयो, 15 मात्र त होइन होला गुरु।
खै यसलाई उसको आमाले माइतबाट ल्याउँदा 15 को थियो, त्यहाँदेखि कन्या छैन। कति पुगिस् केटा?
म अहिले ट्याक्कै 26 वर्ष बा, 26।
पुग्यो होला होला होला।
Happy birthday to you.
आज बर्थडे होइन हौ बुढा,
अनि बाबु हुन त कलिलै देखिनुहुन्छ, जुङ्गाको रेखी पनि भर्खर बसेको जस्तो छ, बिहे गर्ने बेला भयो।
अनुहारमा चाहिँ भर्खरै भर्खरै आएको हो, जन्मिँदै थियो कपाल चाहिँ।
अब बिहे जस्तो कुरो, संवेदनशील कुरो, अब यसमा अलिकति केही कुराहरू चाहिँ गुरु हामीले पनि स्पष्ट गर्नै पर्यो।
पर्यो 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 पर्यो।
अब बाबु के गर्नुहुन्छ, काम चाहिँ के गर्नुहुन्छ बाबुले?
काम कोठामा धुम्म परेर एकोहोरो भएर बस्छ, शिवजीको भजन सुन्छ।
भनिदिनुहोस् न।
आहा, कस्तो राम्रो बुवा, एकदमै धार्मिक हुनुहुँदो रहेछ नि बाबु त।
के को धार्मिक हो, गाँजा खाएर लट्ठेर बस्छ। के को धार्मिक?
अलिक गाह्रो होला नि त गुरु त्यसो गर्दाखेरि त बिहे गराउन। अनि बाबुको अब यसो खाने बानी छ कि छैन? अनि केटी चाहिँ कति छन् बाबुका?
केटी त छैन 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 छैन, आन्टी लभर हो, 40 कट्या मात्रै छ, केटी चाहिँ छैन है।
छैनन्। राम्रो, अति राम्रो, सुन्दर।
ठक्क मलाई अरू सोधौँ,
अलिक गाह्रै पो पर्ला जस्तो भयो, खै अब कसरी के सोधौँ। अनि तपाईँ पढ्नु चाहिँ कति भएको छ उहाँले बाबुले?
पढ्न त त्यति पढाइ छैन, लेख्न चाहिँ लेख्छ यसले।
ओहो कस्तो राम्रो लेखक त अति सुन्दर हुन्छन्, एकदमै साहित्यकार हो बाबु।
हजुर
साहित्य यसले लेख्न चाहिँ पहिला 3 क्लासमा पढ्दा मिसको नम्बर टोयलेटमा लेखेर सुरु गरे हो।
हुन नसके।
त्यसपछि रजमिस, अनि त्यस पछाडि यसले सायरीहरू पनि फुराउँछ, लेख्छ।
रोजी मिस, रोजी मिस।
कवि, कस्तो राम्रो गुरु, अति राम्रो। कहाँ लेख्नुहुन्छ उहाँले सायरी?
यो ट्रकको पछाडिपट्टि लेख्छ होइन केटा?
म हो नि, मै त हो।
त्यस्तो छ। अनि अर्को कुरो के छ भने हाम्रो माग चाहिँ के छ भनेदेखि त्यो भान्सामा छ नि खानेकुराहरूमा जाँड चाहिँ राख्नु हुँदैन है, जाँड चाहिँ राख्नु हुँदैन।
ट्रक्क। हजुर, जाँड किन नराख्नु पर्ने नि गुरु भनिदिनु न।
होइन, हामी उतैबाट खाएर आउँछौँ, उतैबाट खाएर।
अनि बाबुले बिहे गर्नको लागि कस्तो केटी चाहिँ हेर्नु भएको छ, कस्तो केटी खोज्नु भएको छ बाबु, यसो भन्नु न हजुरले,
मलाई त अब
भन्नु न, नलजाउनु बाबु, भन्नुभयो हुन्छ बाबु, भन्नुभयो।
भन्नु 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 लजाउँछ क्या, म अलिक बढी नै लजाउँछ।
मलाई आँखा चाहिँ रेखा थापा जस्तो,
रेखा थापा।
जिउढाल चाहिँ पूजा शर्मा जस्तो, अनि त्यसपछि हिँडाइ चाहिँ जलसा जस्तो भयो भने त म त अब के भन्ने,
सबै कुरा मिसाएर फुलन्देकामा भनेको भए भइहाल्थ्यो।
जे पाइ त्यही बोल्ने,
एग्रेसिभ छ केटो, एग्रेसिभ छ केटो, एकदम एग्रेसिभ।
फुलनदेखि यो आमा हुन्छ नि।
अनि त पनि त औकातमा आएर कुरा गर्नुपर्छ। कहाँ रेखा थापा जस्तो, पूजा शर्मा जस्तो ताक्छ यार, औकातमा आइज न।
सरी बा, सरी बा।
गुरु खाँदैन भनेको होइन, गनायो नि, गाह्रो पर्यो गुरु।
हजुर होइन, खाँदैन, 2 दिन मात्रै खान्छ, एक दिन पानी परेको दिन, अर्को नपरेको दिन, त्यति हो यसले खाने भनेको, त्योभन्दा बढी खाँदैन।
नै
इमान्दार छ केटो। अनि अर्को कुरो है, त्यो चप्पल जुत्ता लुकाउँछ नि,
हजुर भन्नु न गुरु। त्यो त परम्परा गुरु, त्यो त पर छ नि, पर होइन, त्यो त परम्परा गुरु, त्यो त पर हो गुरु, पर हो।
त्यो चाहिँ हुनु भएन है। त्यो चाहिँ जुत्ता लुकाउन पाए त्यसमा चप्पल लाएर आउने बिहेमा, कुरा बुझिस्?
हुन्छ।
कि मन्दिरमा गर्नु पर्यो बिहे?
मन्दिरमा चाहिँ एकदम मनासी भयो, तर मन्दिरमा त केटी पक्षकाले नमान्ला नि गुरु।
अनि जुत्ता लुकाएपछि कसै न कसैको त उठाएर हिँड्नु पर्यो नि यार,
त्यही त
त्यो हुँदैन नि।
के कुरा गर्छ यार तिमी।
लौ न हजुर,
अनि अब बिहेकै सबै कुरो भइसक्यो, दाइजो चाहिँ हजुरहरू के के लिनुहुन्छ को नि?
म दाइजोको विरोधी हो है, म लिँदिनँ, म लिँदिनँ है दाइजो,
आहा ताली
नो
म लिँदिनँ।
विचार।
यो लिन्छ,
म लिन्छु,
म चाहिँ लिँदिनँ।
अब बाबुलाई के चाहिने हो फेरि दाइजोमा? खुलस्त भन्दै हुन्थ्यो।
के चाहिन्छ भन्छ होइन?
भनिदिनुहोस् न, तपाईँ भनिदिनुहोस्।
अब केटीलाई नै गाह्रो हुने हो सब्जी ल्याउन यताउता गर्नको लागि होइन। अनि त्यसको लागि एउटा कारसम्म भयो भने ठिकै हुन्छ होइन केटा? अनि टिभी हाम्रोमा कति इन्चको छ?
हो हो, हाम्रो सानसानै छ।
सानो सानो छ। अब चारजनालाई पनि 16 इन्चको दरले 16 चौको कति हुन्छ हिसाब आउँदैन, 64 इन्च जतिको टिभी भए।
64। ए दाइजो चाहिँदैन हजुरहरूलाई उसो भए।
न न न न न
हुन्छ गुरु, हुन्छ, म मनन गरेँ गुरु। अनि अब सबै कुरो त भइहाल्यो गुरु, केटी चाहिँ कस्तो खालको चाहिने हो हजुरहरूलाई यसो थाहा पाउन, कस्तो कुन पेसाको केटी भए हुन्थ्यो भन्ने जस्तो लाग्छ हजुरहरूलाई गुरु?
यसलाई नर्स चाहिँ हुँदैन,
किन
नर्स किन गुरु, किन?
नर्स
किन
एकदमै राम्री नर्स नि त एकजना।
होइन होइन नि।
नर्स हुन्छ त,
अब बिहे गरिसके पछाडि अब नाइट ड्युटी परेर नर्स हस्पिटलतिर जाला, अनि यत्रो लाठे छोरोलाई बाउसँग सुताउनु त राम्रो पनि होइन, होइन। नर्स
कहाँ चाहिँ कुरो मिलाउँ त पख्नुहोस् है त, म एउटा केटी हेर्छु। केटी ल, गायिका कस्तो होला त गुरु हजुरको छोरीलाई?
गायिका ठिक छ, गायिका ठिक छ, ल गायिका गरौँ।
गायिका ठिक छ, अनि गायिका ठिक छ।
गायिका को गायिका छ नजरमा?
गायिका अहिलेसम्म बिहे नभएको त कोमल ओली, उहाँलाई बिहे गराइदिए कस्तो होला?
ठिकै हुन्छ, ठिकै हुन्छ। यो कामसाम पनि गर्दैन, वृद्ध भत्ता बेलैमा आउँछ, सजिलो हुन्छ यसलाई। ठिक छ, ठिक छ, कोमल ओली ठिक छ।
कहाँ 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 ठिक हुन्छ? ओ पहिला जान पाऊँ, पहिला जान पाऊँ भनेर आउँछ, बिहेपछि पहिला भाग्यो भने।
ज्योति मगर, ज्योति मगर, ज्योति मगर।
ज्योति मगर पनि नगरौँ हो, ज्योति मगर, किनभनेदेखि हाम्रोमा खाट अलिकति सानो छ, यी दुईजना आँट्दैनन् फेरि, बडा बडा भए हुँदैन हौ। अर्को देखाउँ न, अर्को कोही छैन?
नाइ नाइ नाइ
अब नायिका चाहिँ कस्तो होला त गुरु हजुरको बाबुलाई?
हुन्छ हुन्छ, को छ नजरमा?
नायिका नायिका।
यहीँ बस्नुहुन्थ्यो पहिला दिपाश्री निरौला।
मैले बुढी भनेको त त्यति साह्रो बुढी पनि होइन नि।
अनि दिपालाई उडाउनलाई यसको नाम दिपक पनि त होइन नि त।
त्यही त।
हुँदैन हुँदैन हुँदैन, अर्को खोजौँ।
अब को चाहिँ देखाउनु होला त मैले? त्यसो भए फुलन्देको आमा कस्तो हुन्छ गुरु?
फुलन्देको आमा, अनि फुलन्देको आमासँग बिहे गराएर अनि स्वागतमा एउटै हुलियाको दुईजना देख्दा त बेहोस होला त यो। हुँदैन हुँदैन हुँदैन, अरू खोजौँ।
नाइ च्याखौँ
केटीको म फोटोहरू हेर्दै गर्छु गुरु।
हुन्छ।
पूजा शर्मा हुन्थ्यो, उनले पनि
पूजा शर्मा हुँदैन, त्यत्रो युद्ध जित्न कहाँ सक्छ हौ यसले? हुँदैन हुँदैन हुँदैन, पूजा शर्मा हुँदैन
नाइ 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 नाइ
पूजा शर्मा पनि हुँदैन।
हुँदैन हुँदैन।
हुँदैन।
के गरौँ त म एकछिन म त्यसो सोध्छु। ए बाबु, ए केटा, ए ठेउके चिया ले, मलाई त गाह्रो पारे यहाँ, लौ न चिया कसैले ल्याइदियो न है
ल चिया खा केटा, टक्क यति खाएपछि अघि खाएको ट्रिप पनि दिन्छ।
ओहो ल ल ल, यता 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 यता। धन्यवाद।
चिया।
होइन, यो यस्तो नदेखाउँ, अब नदेखाउँ।
म अर्को केटीको फोटो देखाउँदैछु, फोटो देखाउँदैछु।
हाम्रो उद्देश्य चाहिँ के हो भने चिनी एकदमै महँगो भएर चियै मात्रै खानको लागि आएको हो। अब अर्को कप खानलाई अर्को घरमा केटी माग्न जानु पर्ने हुन्छ।
ल ल जाउँ जाउँ।
ल लाग्यो है।
ए जजमान, ए जजमान, आज मेरो हस्तरेखै खराब रहेछ नि, यता रेखा भएर राम्रो भएर मात्रै केही हुँदो रहेछ। बल्ल बल्ल आएका ग्राहक पनि चिया मात्रै खाएर गए। यिनको अनुहार हेरेपछि केही पनि गतिलो हुँदैन। म गएँ।